पाल्पाको तानसेनमा रहेको अन्नपूर्ण गार्डनमा पाल्पामै पहिलो अन्नपूर्ण स्पा सुभारम्भ भएको छ। बाँकी समाचार अबको क्रममा।
पाल्पाको तानसेनमा रहेको अन्नपूर्ण गार्डनमा पाल्पामै पहिलो अन्नपूर्ण स्पा सुभारम्भ भएको छ। मानिसको व्यस्त जीवनशैलीलाई मध्यनजर गर्दै स्पाको सुभारम्भ गरिएको युवा व्यवसायी अन्नपूर्ण गार्डनका सञ्चालक तथा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ पाल्पाका अध्यक्ष लक्ष्मण बस्यालले बताउनुभयो। पर्यटनको राम्रो सम्भावना बोकेको ऐतिहासिक सुन्दर नगरी तानसेनमा अन्नपूर्ण स्पाको सुभारम्भ गरेर आन्तरिक तथा बाह्य पर्यटनमा प्रवर्धन गर्न सकिने विश्वास लिएको बस्यालको भनाइ छ। स्पा पर्यटकको पहिलो रोजाइ भएको अनुभवले ठूलो लगानी लगाएर स्पा सञ्चालन गर्न थालिएको हो। लामो समय वैदेशिक रोजगारीमा गएर फर्किनुभएका बस्यालले 17 वर्षदेखि अन्नपूर्ण गार्डन सञ्चालन गर्दै आउनु भएको छ। बस्यालले युवाहरूलाई देशमै टिकाउन र रोजगारको अवसर सिर्जना गर्न स्थानीय सरकारले पनि सुरक्षाको ग्यारेन्टी गर्दै व्यावसायिक करमा राहत दिनुपर्ने बताउनुहुन्छ। स्पाप्रति मानिसको नकारात्मक दृष्टिकोण हटाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने बताउँदै तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले पर्यटन प्रवर्धनमा स्पाले ठूलो भूमिका निभाउने धारणा राख्नुभयो। श्रेष्ठले अन्नपूर्ण स्पाको उद्घाटन गर्दै तानसेन नगरको पर्यटन क्षेत्रमा अन्नपूर्ण स्पाले पर्यटनको क्षेत्रमा नयाँ आयाम थपेकोमा तानसेन नगर सरकारले गर्नुपर्ने र गर्न सक्ने सेवा दिने र व्यावसायिक संस्थाको लागि हर बखत साथमा रहेको बताउनुभयो। घरेलु तथा उद्योग कार्यालय पाल्पाका प्रमुख श्याम पौडेल, पाल्पा उद्योग वाणिज्य संघका महासचिव समीर मान सिंह, नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सिना, स्पा ट्रेनर पवित्रा राई, पत्रकार नारायण नेउपाने लगायतले बोल्दै स्पाप्रति समाजले हेरिरहेको दृष्टिकोण र स्पाले मानिसको स्वास्थ्यमा पार्ने विषय फरक रहेको बताउनुभयो। प्राकृतिक र प्राचीन विधिहरू पनि शारीरिक सुन्दरतासँग जोडिएकाले यसलाई सदुपयोग गर्दै अगाडि बढ्नु सकारात्मक भएको धारणा व्यक्त गर्नुभएको थियो। स्पामा steam bath, sauna bath, milk तथा हनी बाथ रहने स्पा विज्ञ अशोक कुमार राईले बताउनुभयो। स्पा थेरापी आयुर्वेदिक भएकोले जो कोहीले पनि गराउन सकिने राईको भनाइ छ। स्पाको सुविधा हेरी 2000देखि 6500 शुल्क तोकिएको छ। सञ्चालक लक्ष्मण बस्यालका अनुसार 20 लाखको लगानीमा अन्नपूर्ण स्पा सञ्चालन गरिएको बताउनुभयो।